सो मैले चाहिँ तपाईँले के क्वेसन गर्न आँटेको भने, अब मेरो पनि इच्छा थियो डान्स गर्ने, सिङ गर्ने, होइन? तर अब फ्यामिली सिचुएसन भनौँ वा एउटा माइन्ड मेकअपै हुन्छ नि त। कतिजना प्यारेन्ट्स, सबैजना सपोर्टिभ हुनुहुन्छ, तर मलाई गर्न मन लागेको, जस्तै मलाई मिडिया क्षेत्रमा आउनु छ भने त उहाँहरूले अब होइन, पढ्नुपर्छ, पढेर इन्डिपेन्डेन्ट हुनुपर्छ, विदेश जानुपर्छ भनेर मलाई भन्नुहुन्छ क्या। अनि यत्रो वर्षमा आइपुग्दाखेरि पनि मैले कुनै डान्स सेन्टरहरू जोइन गर्न पाएको छैन, होइन? अब पछि गर्न त गर्छु, आफ्नो सपना त पुरा गर्छु, तर कतिजना अब आफ्नो इच्छालाई मारेर बस्नुपर्छ नि त चिल्ड्रेनहरूले पनि प्यारेन्ट्समा। अनि तपाईँलाई देख्दा चाहिँ एउटा इक्जाम्पल सेट हुन्छ क्या प्यारेन्ट्सहरूमा पनि। र म चाहिँ तपाईँलाई के क्वेसन गर्न आँटेको भने, तपाईँ चाहिँ सबै प्यारेन्ट्सलाई के भन्नुहुन्छ? जस्तै तपाईँले आएका त ब्यालेरिना टाइपको सिकाउनु भएको थियो, यस्तो राम्रो लागेको मलाई, होइन, यस्तो युनिक, यस्तो राम्रो लागेको। सो तपाईँ अरू प्यारेन्ट्सलाई पनि प्लिज केही भनिदिनुहोस् र आफ्नो छोराछोरीलाई चाहिँ हुन्छ नि, एउटा बक्सामा नबाँधेर पुरा त्यो अघि भन्नुभयो नि, तपाईँको प्यारेन्ट्सले पङ्खा बनाइदिनु भयो उड्नको लागि, त्यस्तो कसरी बनाइदिनु भनेर एउटा सजेसन दिनु न ma'am. Thank you, ma'am, big fan.
Thank you, thank you. It's such a wonderful question. र यो विषयमा अघि पनि हामीले अलिकति कुराकानी चाहिँ गरिसक्यौँ कि एउटा बच्चालाई चाहिँ सबैभन्दा सपोर्ट चाहिने भनेको आफ्नो घरबाट हो कि। आफ्नो घरको ब्याकबोन यदि स्ट्रङ छ र घरले चाहिँ ल गर, तिमी गर, तिमीसँग हामी छौँ भनेपछि चाहिँ त्यो बच्चाहरूको कन्फिडेन्स, एनर्जी, ओभरअल लाइफमा पर्फर्मेन्स नै एकदमै बेटर हुन्छ कि। So this is to all the parents, यदि यहाँ हुनुहुन्छ या कसैले मलाई हेरिरहनु भएको छ भने चाहिँ the only thing worth investing in is your child's dreams. र तपाईँको बच्चाको ड्रिमलाई भ्यालिडिटी दिनुहोस्। तपाईँको ड्रिम तपाईँको बच्चामा नथोप्नुहोस्। बच्चाको ड्रिमलाई भ्यालिडिटी दिनुहोस्। That's all I'll say. Listen to their voices.
Thank you so much for that question. I think
everyone, नमस्ते सबैजनालाई। अनि म चाहिँ फेरि आज अब डे 2 हो आज चाहिँ क्रिएटर्स मेलाको। अनि म चाहिँ आइसकेको छु। आज चाहिँ हल्का ढिला भइसक्यो होइन, कति 12:30 जति भइसक्यो होला अहिले चाहिँ। अनि हिजो म अर्को ब्यान्ड लगाएर आएको थिएँ नि त, अनि आज चाहिँ यो वाला लाउनु पर्ने रहेछ। अनि म अघि फेरि माथि पुगिसकेको थिएँ कि हिजोकोलै हुन्छ भन्नुभएको थियो त्यो दिदीले, अनि फेरि भएन कि। अनि त्यसपछि चाहिँ मैले फेरि अब अर्को ब्यान्ड लिन गएँ तल ग्रिनवाला।
Day and age and over your experience to date?
Well, I think the most expectation that comes with me is that, oh, I have to be confident all the time. But तपाईँहरूलाई थाहा छ कि थाहा छैन, confidence is never a personality. It's always a moment. It's always a moment. So recently म एउटा टक सो नै भन्नु पर्ला, त्यसमा गएको थिएँ। अनि I am a very performative person, like I said earlier, होइन? अनि त्यहाँ चाहिँ 10 बजे सुटिङ थियो बेलुकाको। एन्ड हामी we start shooting at रातिको 1 बजे भनेपछि त अब दिमाग त चल्दैन रातिको 1 बजे त। So somebody asked me a question, कबाट चारवटा खानेकुराको नाम भनेर भन्नुहोस् भनेर। दिमाग त बन्द भइसकेको छ। म बिहान 5 बजे उठेको छु, वर्कआउट गरेको छु, अफिस गएको छु, अनि रातिको 1 बजे सुटिङ गरिरहेको छु। कबाट पाँचवटा खानेकुराको नाम भन्नुहोस् भनेर मलाई 10को काउन्टडाउन दिनुभयो उहाँले, 10, 9, 8, 7, 6। अब म त I'm nervous, I have to answer. You know what I said? Any guesses? I said, काग, कछुवा. You know, I did that to myself. So, and then I came back home and I thought, oh my God, I am a person who at maybe 9, 10 years old Finished the 6th edition Oxford Dictionary. You asked me everything from A to Z, I would answer it. And mind you, Zoroastrianism comes with a capital Z. That was a 9-year-old, 9 to 12-year-old me. And now म कबाट पाँचवटा मान्छेको नाम भन्न सकिरहेको छैन। So I realized, am I not confident? Now, self-talk is the most important part. No, I was not confident. I was just not prepared. And then I realized confidence is never a personality. It's always
प्लेटफर्मले चाहिँ मलाई globally with the rest of the world connect गराउँदो रहेछ। So if I have an account here, then मैले जे पनि हालेँ भने त मेरो personal life, like if I have a movie releasing, if there's a new music video or an event, जस्तो अहिलेको टाइममा यति धेरै हाइप हाम्रो इभन क्रिएटर्स मेलाको पनि त सोसियल मिडियाले एकदमै हेल्प गरेको छ नि त। सो डेफिनेटली अहिले गएर चाहिँ social media is a very powerful tool, and I do realize that. I think that's also why I'm so actively participating in all the platforms. Tiring हुन्छ, यस, तर कन्सिस्टेन्सी भयो भने चाहिँ I think यति पावरफुल टुल हो that will open opportunities for you, not just nationally but internationally as well. Because आजकल त अब एकदमै ग्लोबल भइसक्यो नि त, तपाईँ यहीँ बसेर मान्छेसँग इन्डियामा कुरा गर्न सक्नुहुन्छ, अमेरिकामा, Japan, Korea, wherever, you know, you can get in touch, you can get work from all these places. So अहिलेको टाइममा चाहिँ जस्ट एउटा फन एप मात्रै नभएर I truly believe that the digital world has taken over अनि the possibilities are endless. तपाईँमा यदि त्यो छ भित्र फायर भने you can make a great name for yourself using these platforms right now.
It's hard to keep up.
आज म के के पोस्ट गर्छु त, जे पायो पोस्ट गर्नु भएन नि त। But for him I said, luckily you have one खतरा चिज that people might not have. You have a lot of my photos From my childhood हुन्छ नि, म कस्तो थिएँ सानोमा, तपाईँले त्यसलाई नै अलिकति मिलाएर एउटा सिरिज जस्तो बनाउन सक्नुभयो भने त people will come to your account because they want to see, you know, कस्तो खालको अपब्रिङ्गिङ थियो होला मेरो, त्यसले इङ्गेजमेन्ट हुन्छ। अनि प्लस अब आयङ्का पनि छ, she loves attention and camera, so त्यो पोस्ट गर्ने, प्लस तपाईँको आफ्नो मोमेन्ट्सहरू, the kind of photos and reels that you guys make, त्यसो स्केड्युल गरेर तपाईँले 10 बजीतिर एउटा, 4 बजे एउटा, 6 बजे एउटा अनि 8 बजे एउटा, दिनको चारवटा post every day, like you go to the office, schedule गर्नु क्या, यो 10 बजे हाल्छु म, यो 4 बजे हाल्छु, त्यो खोज्न पनि पऱ्यो नि त, अरू क्रिएट गर्नु पऱ्यो। And you schedule everything. Sometimes your work might finish by 3 p.m., sometimes it might be 5 p.m. So office गएको जस्तो अनि सकिन्छ, and then you change and then you relax. So then he started doing that, and I think January भित्र, how much did you make, Baba? $190? $200. Let's hear it for my dad. So he made $200 in January, which for a retired person, by just sitting home and creating content भनेको एउटा huge thing हो के। It's giving you energy, like त्यो zest to do something in life. So त्यो enthusiasm तपाईँमा छ, and if you take this seriously, then honestly burnout हुँदैन के। Burnout तब हुन्छ जब you trying too hard, you're trying to copy someone else, you're trying to be someone else, and you're constantly comparing your life on the digital world with someone else. ए, उसको त यति भ्यू आयो, मेरो किन आएन? Trust the process, be like my dad, be consistent, think of different posts that you can create. हुन्छ नि, बरु यसो दुईजना घुम्न जानु, बसन्तपुर जानु, ठमेल जानु, take photos there, show Nepal. It's kind of easy क्या actually. You just have to go out there and make the effort. Once you can do that, यसरी पैसा कमाइन्छ, यसरी सोसियल मिडियाबाट।
I love that. So, through that story, उहाँले धेरै कुराहरू भन्नुभयो। It's about punctuality, it's about discipline, it's about showing up and making an effort. हामी अफिस जाँदाखेरि पनि अलिक चिटिक्क भएर गयो जस्तो आफूले पनि आफूलाई चिटिक्क तरिकाले प्रेजेन्ट गर्यो भने we feel that, you know what, I'm made for this भनेर, right? Because if we came on this panel, हाम्रो घरकै कपडा लगाएर भने हामी अलिकति, yeah, so we need all of that to make it work, and that's the other thing. Talent alone won't take you.
होइन, त्यो एकदम धेरै राम्रो लाग्छ मलाई, यस्तो गर्व लाग्छ कि तपाईँलाई देख्दा। सो मैले चाहिँ तपाईँलाई के क्वेसन गर्न आँटेको भने, अब मेरो पनि इच्छा थियो डान्स गर्ने, सिङ गर्ने होइन, तर अब फ्यामिली सिचुएसन भनौँ वा एउटा माइन्ड मेकअपै हुन्छ नि त। कतिजना प्यारेन्ट्स सबैजना सपोर्टिभ हुनुहुन्छ, तर मलाई गर्न मन लागेको जस्तै मलाई मिडिया क्षेत्रमा आउनु छ भने त उहाँहरूले अब होइन पढ्नुपर्छ, पढेर इन्डिपेन्डेन्ट हुनुपर्छ, विदेश जानुपर्छ भनेर मलाई भन्नुहुन्छ क्या। अनि यत्रो वर्षमा आइपुग्दाखेरि पनि मैले कुनै डान्स सेन्टरहरू जोइन गर्न पाएको छैन होइन। अब पछि गर्न त गर्छु, आफ्नो सपना त पुरा गर्छु, तर कतिजना अब आफ्नो इच्छालाई मारेर बस्नुपर्छ नि त चिल्ड्रेनहरूले पनि प्यारेन्ट्समा। अनि तपाईँलाई देख्दा चाहिँ एउटा इक्जाम्पल सेट हुन्छ क्या प्यारेन्ट्सहरूमा पनि। र म चाहिँ तपाईँलाई के क्वेसन गर्न आँटेको भने, तपाईँ चाहिँ प्यारेन्ट्स, सबै प्यारेन्ट्सलाई के भन्नुहुन्छ? जस्तै तपाईँले आयङ्कालाई त ब्यालेरिना टाइप त सिकाउनु भएको थियो, यस्तो राम्रो लागेको मलाई होइन, यस्तो युनिक, यस्तो राम्रो लागेको।
Thank you, thank you.
सो तपाईँ अरू प्यारेन्ट्सलाई पनि प्लिज केही भनिदिनुहोस् र आफ्नो छोराछोरीलाई चाहिँ हुन्छ नि एउटा बक्सामा नबाँधेर पुरा त्यो अघि भन्नुभयो नि तपाईँको प्यारेन्ट्सले पङ्खा बनाइदिनु भयो उड्नको लागि, त्यस्तो कसरी बनाइदिनु भनेर एउटा सजेसन दिनु न ma'am. Thank you ma'am, big fan.
Thank you, thank you. It's such a wonderful question.
Thank you.
र यो विषयमा अघि पनि हामीले अलिकति कुराकानी चाहिँ गरिसक्यौँ कि एउटा बच्चालाई चाहिँ सबैभन्दा सपोर्ट चाहिने भनेको आफ्नो घरबाट हो कि। आफ्नो घरको ब्याकबोन यदि स्ट्रङ छ र घरले चाहिँ ल गर, तिमी गर, तिमीसँग हामी छौँ भनेपछि चाहिँ त्यो बच्चाहरूको कन्फिडेन्स, एनर्जी, ओभरअल लाइफमा पर्फर्मेन्स नै एकदमै बेटर हुन्छ कि। So this is to all the parents, यदि यहाँ हुनुहुन्छ या कसैले मलाई हेरिरहनु भएको छ भने चाहिँ the only thing worth investing in is your child's dreams. र तपाईँको बच्चाको ड्रिमलाई भ्यालिडिटी दिनुहोस्। तपाईँको ड्रिम तपाईँको बच्चामा नथोप्नुहोस्, बच्चाको ड्रिमलाई भ्यालिडिटी दिनुहोस्। That's all I'll say. Listen to their voices.
Thank you so much for that question. I think हाम्रो उताबाट हात आइरहेछ, माइक।
कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ भने म के भन्छु भने, तपाईँको लागि त्यो हामीले भन्छ नि, भातै मुसेर मुखैमा ल्याइदिएर तपाईँले चपाएर खान मात्रै बाँकी हो क्या। अब त्यस्तो भइसक्यो कन्टेन्ट क्रिएसन अहिले, because सुविधा, यति सुविधा छ नि, तपाईँले भिडियो क्रिएट गर्नुहोस् भने रिलको अप्सन निकालिदिएको छ, सर्ट्स भनेर अप्सन निकालिदिएको छ। तपाईँलाई 8 सेकेन्डभन्दा लामो जे बनाउनुहोस्, तपाईँले राम्रो बनाउनु भयो भने हामी उल्टा तपाईँलाई पैसा दिन्छु भनेर पनि सुविधा दिइरहेछ। भनेपछि तपाईँले एउटा मात्रै चिज गर्नु पऱ्यो, के भन्नु त? मेहनत। त्यो त गर्नु पऱ्यो नि, होइन? जुन पनि फिल्डमा त्यो त गर्नु पऱ्यो, मेहनत त गर्नु पऱ्यो नि। Because अब यति सबै सुविधा आइसक्यो, तपाईँ घरैमा बसेर 3 घन्टासम्म यो सोफाबाट नहल्लिकन पनि तपाईँले कन्टेन्ट बनाउन सक्नुहुन्छ। तर के गर्नु पऱ्यो? मेहनत, creativity. Because content creation is all about creating something that is unique, that is beautiful and that is you. तपाईँको दिमागमा फुरेको आइडियाहरू तपाईँले निकाल्ने हो। तपाईँको हातले खिचेको अहिले मेरै फोटो र यताको मान्छेले खिचेको मेरै फोटो फरक हुन्छ कि, किन तपाईँले डिफ्रेन्ट सेटअपमा खिच्ला, डिफ्रेन्ट लाइटिङमा खिच्ला, कसैलाई ब्ल्याक एन्ड व्हाइट फोटो मन पर्ला। सो यहीँ बसी बसी पनि यही सबै ग्रुपबाट तपाईँहरूले यहाँ मेरो मात्रै फोटो खिचेर नि 200वटा कन्टेन्ट बनाउन सक्नुहुन्छ। But all those content will be different because it comes from different people. People are different. तपाईँको आइडियाज are different. अहिलेको टाइममा मैले भने नि, वान वर्ड that म कन्सिस्टेन्टली भनेको भनेको छु इज सुविधा। मैले स्टार्ट आउट गर्दाखेरि पनि यति साह्रो सुविधा थिएन जुन अहिले छ तपाईँहरूसँग, because everything is right there. मेहनत, consistency, make sure you keep posting, make sure you keep trying to find your voice because that is important. फलानुले चाहिँ यो रिल हालेको थियो, त्यो त क्या चल्यो, म पनि त्यस्तै बनाउँछु भन्यो भने तपाईँकोमा नचल्न सक्ला, because त्यो जसकोमा चल्यो, maybe that is their unique voice and their unique style of presentation. तपाईँको त्यो युनिकनेस के हो? तपाईँको इनर भोइस के हो? तपाईँ कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ भने what is the content you want to create? Why do you think you're good at it? These are questions तपाईँले आफैले सेल्फ एनालाइज गरेर you have to answer them yourself. And once you find that, once you find your footing, then just be consistent, keep posting, keep posting. आज क्लिक नहोला, भोलि नहोला, तर ओभरनाइट भाइरल हुनुभन्दा त कन्सिस्टेन्टली ग्रो भएकै बेटर हो भन्छु म जहिले पनि।
पुसअप च्यालेन्ज भइरहेको छ गाइज यहाँ चाहिँ। 30 छ अहिलेसम्म टार्गेट। ओए, पुसअप स्टाइल के हो यो? ल, पुसअप च्यालेन्ज खतरा भयो यार। ल गाइज, यो हजुर, सबजना भ्लगर छ यहाँ त। खतरा रमाइलो भइरहेछ यहाँ चाहिँ गाइस। यहाँ दाइ, यहाँ चाहिँ गाइस भिडियो पोस्ट हाल्यो भने अहिले हुडी पाइन्छ होइन। हुडी मैले नि अपलोड चाहिँ गरेको छु, अब पाइन्छ कि नै चाहिँ थाहा छैन। ल हेरौँ अब। मेरो विजय ढकाल छ।
हजुर?
विजय ढकाल छ मेरो।
रितिका राणा।
रितिका राणा। सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हुन्छ, भिडियो हेरेर गर्छु, नाम बिर्सेँ नि।
हुन्छ।
नाइस।
गेमहरू।
मेरो चाहिँ अलराउन्ड आउँछ गाइजहरू, डान्स पनि आउँछ, यत्तिकै बोलेर नि आउँछ, एन्ड ह्यान्डक्राफ्ट पनि आउँछ।
डान्स हुँदैछ, डान्स।
फाइनल, फाइनल ल। के भन्नु छ भने कस्तो धेरै बोलेको, कस्तो हो, गोर्खर बानी त हो नि। त्यही नै हामी झापाली मनको सफा हुन्छौँ क्या। होइन, सबजना ठिक छ, हामी सबैजना नेपाली होइन। झापा क्षेत्र नम्बर 5। बारिस आज बिहामा हेर्न मन छ। Justice for August Marco. हो त नि, जस्टिस दिनु पर्यो नि त होइन, शहीदहरूलाई।
अब चाहिँ कन्सर्ट हुन गइरहेको छ गाइस। यता क्राउड देख्नु।
The idea of two is the one that I'm going to be playing with over here, right? It's just going to be two notes, two chords. The only thing I can do is just get two, and that's just going to try and show you the idea of it. That's simple.
गीत पनि।
धेरै मजा आयो गाइस है। अब क्रिएटर्स मेला यो वर्षको बबाल भयो। अब अर्कोचोटि पनि भयो भने आउनुपर्छ है। ल, thanks for watching, bye.